ज्ञानप्रसाद तामाङ, मलेसिया तेलिन्दनबाट र DXN marketing SDN BSD WhatsApp समूहमा रहनुभएको र प्रत्येक दिन उपस्थित हुँदै आउनुभएको यहाँहरू सबैजनालाई फेरि गुड मर्निङ डिएक्सन, फेरि पनि नमस्ते। र प्रत्येक दिन उपस्थित भइराख्नु भएको छ डिएक्सन सम्बन्धीका विषयमा, स्वास्थ्य सम्बन्धी अनि आउटिङ नलेजको विषयमा र आर्थिक समृद्धिका कुराहरू, जीवन परिवर्तनका कुराहरू यहाँहरूले यो समूहमा राख्दै आउनुभएको छ। विशेष गरी यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यो DXN marketing SDN BSD WhatsApp समूहमा अहिले प्लस म अनि 12 जना एडमिन ज्यूहरू हुनुहुन्छ। र पहिले चाहिँ यो समूह संस्थापक चाहिँ दुईजना मात्र हुनुहुन्थ्यो, लोकेन्द्र सर अनि अर्जुन राई सर। उहाँहरू दुईजनाले चाहिँ यो समूह स्थापना गरेर हामी सबैले चाहिँ एउटै समूहमा समावेश गरेर डिएक्सन सम्बन्धी चाहिँ एउटा सिक्नको लागि सहज माध्यम बनाइदिनु भएको छ। विशेष गरी हाम्रो होल जुन यो समूहमा जति पनि छ होल ग्रुपको श्रेय चाहिँ उहाँहरू दुईजनालाई जान्छ र विशेष गरी यहाँहरू दुईजनालाई म पनि धन्यवाद साथै सम्मान व्यक्त गर्न चाहन्छु। र हामी यो समूहमा डिएक्सन सम्बन्धी नै सिक्नको लागि हामीले चाहिँ पहिलादेखि नै विभिन्न किसिमको क्लासहरू सञ्चालन गर्दै आएको छौँ र अहिले हामी 11औँ चरणको क्लासको रनिङमा छौँ। र योभन्दा अगाडि जतिजनाले 11औँ चरणको क्लासमा भाग लिनुभएको छ र जुन दिनमा परेको छ सो दिनमा चाहिँ आफ्नो व्यवहारलाई पुरा गरेर हामीलाई एउटा सिक्ने अवसर दिनुभएको छ। विशेष गरी यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो 11औँ चरणको क्लास चाहिँ हामीले पहिलाको भन्दा डिफ्रेन्ट तरिकाले चाहिँ दिउँ भनेर चाहिँ सबैको सल्लाह सहमतिमा चाहिँ हामीले भिडियो मार्फत दिउँ भनेर चाहिँ सल्लाह भयो। त्यस स्वरूप नै अहिले जुन भिडियो मार्फत चाहिँ हाम्रो क्लासहरू सुरु भइरहेको छ र आज मेरो पालो परेको छ। हुन त यो समूहमा हामी नयाँभन्दा धेरैजना पुरानो सर मिस म्याडमहरू हुनुहुन्छ र नयाँ आगमन थोरै मात्रामा देखिरहेको छु। त्यसकारण चाहिँ यो कम्पनी प्रोफाइलको बारेमा, प्रोडक्टको बारेमा, सिस्टमको बारेमा चाहिँ त्यति हामीले बताइराख्नु पर्ने र त्यस्तो भनिराख्नु पर्ने त्यस्तो जरुरत मैले ठानिनँ। र पनि त्यस्तो डिएक्सन सम्बन्धी त्यस्तो सक्षम र पर्फेक्ट व्यक्ति त म पनि होइन। र पनि हामी यो समूहमा जति पनि छौँ यहाँहरूको उपस्थितिबाट, यहाँहरूले दिनुभएको सजेसन, यहाँहरूले दिनुभएको सल्लाह सुझावबाट नै मैले पनि यो समूहको थ्रुबाट धेरै कुराहरू सिक्ने एउटा अवसर पाएको छु र विशेष गरी यहाँहरूले फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामी सबैले थाहा छ र हामी सबैले युज गरिरहेको नै छु, डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू चाहिँ प्रत्येक प्रोडक्ट हाम्रो स्वास्थ्यलाई चाहिँ अति नै राम्रो गर्ने एउटा स्वास्थ्यवर्धक प्रोडक्टहरू चाहिँ डिएक्सन कम्पनीले उत्पादन गर्दै आएको छ। र त्यो प्रोडक्टहरू चाहिँ हामीले युज गर्ने तरिका एउटा विधि, एउटा गानो थेरापी विधि अनुसारले चाहिँ हामीले युज गऱ्यो भने विभिन्न किसिमको रोगलाई चाहिँ यसले न्युट्रलाइज गर्छ र विभिन्न किसिमको रोगबाट चाहिँ हामी मुक्त हुन्छौँ। त्यसमा शङ्का नै छैन, हामी ढुक्क छौँ। र अलमोस्ट 5 इयर्सदेखि मैले पनि यो प्रोडक्टहरू युज गर्दै आएको छु। र डिएक्सन कम्पनीले जति पनि प्रोडक्टहरू उत्पादन गरिएको छ त्यो प्रोडक्टहरू सबै मैले पनि युज गरेको छैन। लगभग मैले यहाँहरूले जुन जुन प्रोडक्ट युज गर्नुभएको छ मैले पनि सायद त्योभन्दा बढी मैले युज गरेको छैन होला। जुन अब नभएको कुरालाई, जुन अब आफूले युजै नगरेको प्रोडक्टले मैले खाएको छु, मैले युज गरेको भन्न मिल्दैन। र मैले पनि यहाँहरूले जुन युज गर्नुभएको छ आरजिजिएल चाहिँ मैले स्टार्टिङमा सुरुमा मैले खाएँ। त्यसपछि पछाडि मैले चाहिँ यो रेस्लिम पाउडर युज गर्छु। अहिले चाहिँ मैले रेस्लिम पाउडर अनि यो कोडिसेप क्याप्सुल कतिजनाले युज गर्नुभएको छ, अनि साथमा भिटामिनको रूपमा स्पाइरुलिना, मल्टिप्लाई भिटामिन। स्पाइरुलिनाको बारेमा मैले भन्दा यहाँहरूलाई धेरै छ यसको ज्ञान, यसको गुण, यसको क्वालिटी, यसको गुणस्तर। म चाहिँ एउटा जुन सानो एउटा ग्लासमा हल्का पानी हाल्छु, एक मग जति पानी हाल्छु, त्यसमा चाहिँ स्पाइरुलिना पनि मिसाउँछु अनि यो रेस्लिम पाउडर पनि मिसाउँछु अनि यो कोडिसेप क्याप्सुल पनि म त्यसमै मिसाउँछु अनि चाहिँ त्यसलाई फिटेर चाहिँ म खान्छु। पहिला चाहिँ आरजिजिएल मैले क्याप्सुलमा खान्थ्यो, पछाडि चाहिँ मैले त्यसलाई जुन खानु क्यान्सल गरेर छोडेर चाहिँ अहिले चाहिँ म यसरी खाइरहेको छु। खाने आफ्नै तरिका हुन्छ, सिस्टम हुन्छ। र पनि मैले चाहिँ आरजिजिएल त्यो क्याप्सुलमा खानुभन्दा नि मलाई चाहिँ यो पाउडरमा यो पाउने पानीमा घोलेर खाँदा चाहिँ मलाई राम्रो लाग्छ। त्यस कारण मैले चाहिँ यसरी युज गरिरहेको छु। र त्यसमा अर्को चाहिँ माइक्रोभेजी यहाँहरूले देख्नुहुन्छ, यो माइक्रोभेजी यो चाहिँ युरिक एसिड, कोलेस्ट्रोल सम्बन्धी, पाइल्सको समस्याहरूलाई चाहिँ धेरै राम्रो काम गर्छ यो माइक्रो भेजी। कतिजनाले युज गर्नुभएको छ। र भित्र यसको चाहिँ प्याकेट कफी, ब्ल्याक कफीको जस्तै यस्तो सानो पुरिया हुन्छ। हामीले चाहिँ एक मग पानीमा चाहिँ यसलाई तातो पानीमा खाँदा चाहिँ त्यो ढेँडो जस्तो त्यो के भन्छ त्यो भात पाके जस्तो हुँदो रहेछ। मैले चाहिँ मिस्टेकली पहिला मैले पनि एकचोटि तातो पानीमा हालेको थिएँ, खान सकिएन। अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यतिखेर मलाई यो माइक्रो भेजीको बारेमा ज्ञान पनि थिएन, ट्राई मात्रै गरेको थिएँ। पछि चाहिँ अहिले चाहिँ मैले यो माइक्रो भेजी युज गरेको चाहिँ धेरै भयो। अहिले चाहिँ मैले चिसो पानीमा र दिनको 2 प्याकेट म युज गर्छु, बिहान बेलुका। र अलिकति हामी विदेशमा बस्नेहरूलाई चाहिँ यो माछा मासु बिना अलिकति भात त रुच्दैन, त्यसमा म पनि पर्छु। र हामी माछा मासु धेरै युज गर्नेले चाहिँ यो माइक्रो भेजीले एकदमै राम्रो काम गर्दो रहेछ। किनभने यसले चाहिँ शरीरमा भएको विभिन्न किसिमको यो टक्सिनहरूलाई बाहिर फाल्नेदेखि लिएर चाहिँ यो हाम्रो बोसो बढ्ने, कसै कसैको चाहिँ त्यो पेट लागेको हुन्छ, त्यो पेट लाग्ने जुन समस्या प्रब्लमलाई पनि त्यसले चाहिँ सल्भ गर्दो रहेछ। यो चाहिँ मैले पनि अनुभव गरेको छु। र धेरै थरीको प्रोडक्ट त मैले पनि युज गरेको छैन। यो कम्पनीले जति पनि उत्पादन गरिएको छ प्रोडक्टहरू, यो आरजिजिएल, स्पाइरुलिना, माइक्रो भेजी, मोरन्जी जुस अनि पर्फ्युम, त्यो चाहिँ मैले युज गरेको छु। कफी मैले कोडिसेप कफी, ब्ल्याक कफी अनि अर्को एउटा नाम अहिले ठ्याक्कै बिर्सिहाल्यो, त्यो पनि मैले युज गरेको छु। लगभग मैले धेरै कफीहरू त मैले युज गरेको छैन। नर्मली चाहिँ तपाईँहरूले जुन खानु भएको छ, जुन पिउनु भएको छ, मैले पनि त्यही युज गरिरहेको छु। र हामी चाहिँ एउटा डिएक्सनको सिस्टममा यस्तो एउटा कम्पनीमा छौँ कि जुन एउटा सम्मानित र एउटा मार्यादित पेसा हो, जहाँ हामीले अहिले जुन कामको जस्तो खालको चाहिँ काम गरिरहेको छु, त्यो काम गर्दा गर्दै हामीले चाहिँ त्यो ड्युटीलाई नछोडिकन पनि हामीले यो सिस्टमलाई फलो गर्न सक्छौँ। यदि हामीले चाहिँ जुन काम गरिरहेका छौँ त्यो काम सँगसँगै हामीले चाहिँ पार्ट टाइममा यो डिएक्सनको सिस्टमलाई हामीले फलो गरिरहेका छौँ। सिस्टमलाई फलो गरेर चाहिँ हामीले यो टिम बसाल्न सकिएर हामीले चाहिँ सिस्टम हाम्रो जम्यो भने जुन हामीले चाहिँ जति पनि अघि मैले तपाईँहरूलाई यहाँ प्रोडक्टहरू देखाएँ, ती सबै प्रोडक्टहरू हाम्रो स्वास्थ्यको लागि एकदमै लाभदायक छ, इम्पोर्टेन्ट, महत्त्वपूर्ण छ। ती प्रोडक्टहरू हामीले चाहिँ जुन किन्यौँ, हामीले युज गऱ्यौँ र ती प्रत्येक प्रोडक्टमा पिभी र एसबी हुन्छ। हामीले चाहिँ त्यसबाट चाहिँ हामीले आफ्नो पद अनि हामीले चाहिँ बोनस पनि पाइयो। बोनस पाउँदाखेरि त्यही बोनसले त्यही प्रोडक्ट खाइयो। फेरि प्रोडक्ट किन्दाखेरि फेरि पिभी हुन्छ, फेरि बोनस हुन्छ, फेरि त्यही बोनसले किनेर खायो, फेरि बोनस आउँछ, फेरि त्यही बोनसले फेरि प्रोडक्ट किनेर खायो। भनेपछि यो चाहिँ अटोमेटिकली सिस्टममा चाहिँ घुमिरहेको हुन्छ। सुरुमा हामीले चाहिँ स्टार्टिङमा अलिकति हामीले चाहिँ अब सङ्घर्ष अलिकति दुःख गरेर हामीले चाहिँ आफ्नो टिम, आफ्नो सिस्टम चाहिँ जमाउन बसाल्न सकियो भने पछिको लागि चाहिँ एकदम राम्रो हुँदो रहेछ। लस मैले पनि 6 वर्ष नै भयो अहिले त डिएक्सनमा लागेको, स्टार डायमन्डको पदमै छु। र योभन्दा जुन अब जाने इच्छा त छ र पनि प्रोसेस जारी नै छ। र जति पनि प्रोडक्टहरू उत्पादन गरिएको छु त्यो प्रोडक्टहरू युज गरिरहेको छु। सायद यहाँहरूको माया, सद्भाव अनि भगवान्को कृपा र अथवा यो डिएक्सनको प्रोडक्टकै कमाल भन्नुपर्छ। मलेसियामा बसेको धेरै लामो समय नै भयो, अहिलेसम्म कुनै त्यस्तो समस्या, कुनै पनि त्यस्तो प्रब्लमहरू आएको छैन आफ्नो स्वास्थ्यमा र नहोस् पनि यही कामना गर्छु। र यहाँ चाहिँ विभिन्न किसिमको त्यस्तो समस्या भएर त्यो हामी नेपालीमा सिटामोल भन्छौँ, मलेसियामा हामी यहाँ पेनाडोल भन्छौँ, त्यस्तो पनि मैले खान परेको छैन। र सबैजनालाई म जानकारीका साथै यहाँहरूलाई म दुई हात जोडेर अनुरोध गर्छु, डिएक्सनको प्रोडक्टलाई चाहिँ चिन्नुहोस् र हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई माया गरेर, हामीले आफ्नो स्वास्थ्यलाई माया गर्नु भनेको घर परिवार समग्र देशलाई नै चाहिँ माया गर्नु हो। र त्यसकारण चाहिँ यो डिएक्सनको प्रोडक्टलाई चिन्न सकियो भने हामीले स्वास्थ्यलाई चिन्न सकिन्छ र हामीले चाहिँ हेल्दी भयो भने हामीले चाहिँ कुनै पनि जस्तोसुकै गाह्रो, जस्तोसुकै असजिलो काम गर्नलाई पनि हामीले चाहिँ एकदमै सजिलो, एकदमै इजी लाग्छ। त्यसकारण चाहिँ हामीले आफ्नो घर परिवारको लागि, आफ्नो सुखद जुन एउटा दाम्पत्य जीवनको लागि पनि हामीले चाहिँ स्वस्थ हुनु जरुरत छ। र हामीले चाहिँ स्वस्थ रहनको लागि चाहिँ सधैँभरि यसरी तन्दुरुस्त रहनको लागि चाहिँ यो डिएक्सनको प्रोडक्टले अति नै हामीलाई यो सेवा सुविधा दिएको छ। सँगसँगै एउटा सिस्टम त छँदैछ। कतिजनाले अब यो सिस्टमलाई फलो गरेर धेरै बोनसहरू प्राप्त गरिसक्नु भएको छ, कतिजनाले चाहिँ देश विदेश घुमिराख्नु भएको छ। हामी सबैले देखेको कुरा हो। र हामीले चाहिँ यो यस्तो छ अरे भनेर हामीले चाहिँ यो अनुभव त्यो जुन हामीले चाहिँ सुनेको भरमा बोलिरहेको छैन, किनभने हामी प्रत्यक्ष हामीले देखेको छु। किनभने यो सिस्टमलाई फलो गर्दै मान्छेहरू चाहिँ अब नाम त्यही भए तापनि अब बाँच्ने तरिकाहरू जुन अब के अरे जीवनशैली चाहिँ पहिलाको भन्दा अहिलेमा धेरै फरक छ, त्यस्तो हामीले चाहिँ देखिरहेको छु। त्यसकारण चाहिँ कम्पनी राम्रो छ, प्रोडक्ट राम्रो छ, सिस्टम राम्रो छ। डिएक्सन कम्पनीलाई बुझौँ र हामीले चाहिँ जस्तोसुकै बिजी व्यस्तता भए पनि यो आफ्नो भोलिको लागि, हाम्रो फ्युचरको लागि सम्झेर भन्ने यो प्रोडक्ट अनि यो कम्पनीलाई चाहिँ हामीले चिनौँ भन्न चाहन्छु। लगभग फेरि अहिले फेरि कति लामो भोइस फेरि यो सेन्ड हुँदैन होला, 10 मिनट भइसकेछ। र सबैजनालाई फेरि पनि म धन्यवाद साथै सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरूको दिन सुखद अनि सुखमय रहोस् यही कामना गर्दै फेरि पनि सबैजनामा ह्याप्पी गुड मर्निङ DXN भन्दै र मेरो क्लास यतिकैमा समापन गर्न चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ DXN।